सर्वप्रथम सबैजनालाई जय सीताराम हैन। म जय गुरु हो, जय गुरुबा भनेर मलाई गुरुबा भनेर चिन्छन् प्रायः जसो यो ठाउँमा है, खजुरा गाउँपालिकामा। मेरो जन्मस्थान दाङ हो, दाङबाट म सराई बसाइ भएर यता आएको हो। त्यति नै अब मेरो परिचय भन्दा यही हो। अब तपाईँहरूलाई चाहिँ मसँग भएको ज्ञान, यस्तो तनावहरू भयो, टेन्सनहरू भयो, मैले धेरै आफूले भोगेको कुरा गर्दैछु। म पहिला दृष्टि पनि भइसक्ने बेलामा धेरै मलाई गाह्रो भयो 2-3 वर्ष। त्यतिखेर मैले धेरै विज्ञ मान्छेहरूसँग बस्ने, साधु सन्तहरूसँग बसेर चाहिँ अलिकति तनावमुक्त भयो। अहिले मलाई तनावमुक्त छु म। मसँग केही ज्ञानहरू पनि छ, तपाईँहरूलाई काम लाग्छ। किनभने म यही ज्ञान गरेर यही सेवा गरेर पैसा कमाउँला, मेरो धन कमाउँला भन्ने उद्देश्य मेरो छैन। किनभने म सेवा गर्ने हो। कति छन् अहिले मान्छेहरू यो धामी बनेर, माता बनेर धेरै ठाउँमा मान्छेले पैसा कमाउने नै व्यापार नै गरिराख्नेलाई त्यसको त म विरोध गर्ने मान्छे हो र मलाई पटक्कै मन पर्दैन त्यो चाहिँ, त्यस्तो मलाई राम्रो लाग्दैन। त्यसैले गर्दा चाहिँ मसँग छ घर बान्नेदेखि ल्याएर तपाईँहरूको हरेक कुराहरूका, तपाईँहरूलाई चाहिँ घर दशाका, तपाईँहरूको साइतहरूका, तपाईँहरूलाई हराएको तनावमुक्त भएका मान्छेहरूले मसँग कन्ट्याक्ट गरेर मसँग भएको ज्ञान लिन सक्नुहुन्छ। मबाट हुने चाहिँ सेवा तपाईँहरूलाई 24 घन्टा हुन्छ, तपाईँहरूलाई त्यसको कन्जुस केही छैन। अनि तपाईँहरूले चाहिँ मसँग सम्पर्क गर्नुहोला। मेरो सम्पर्क नम्बर छ, म तपाईँलाई सम्पर्क नम्बर दिन चाहन्छु। 9824577390मा फोन गरेर सोद्धा पनि हुन्छ, मलाई भेट्दा पनि हुन्छ। म त्यति ठुलो मान्छे होइन, म त अब आफूलाई सानै मान्छे सोध्छु। म त्यति धेरै यस्तो म यस्तो गर्ने, मलाई यस्तो चाहिन्छ भन्ने खालको मान्छे होइन। म आफूसँग भएको, म धेरै दुःख पाएको मान्छे हो। मैले आफूसँग भएको ज्ञान तपाईँहरूलाई दिन चाहन्छु र आफूले गर्ने सेवा गर्न चाहन्छु म।
अनि तपाईँले यो ज्ञान प्राप्त कहिलेदेखि भयो? यो काम कहिलेदेखि?
मलाई त यो त 6-7 वर्षदेखि नै यस्तो भारी छ, सानोदेखि भारी छ। यस्तो घरमा चाहिँ तपाईँको यस्तो मलाई अब छुई भएको महिलाहरूले छोइदियो भने, गलित चिजहरूले मलाई छोयो भने म बिमारी भइहाल्ने। त्यस्तो हुँदाहुँदै चाहिँ पछि मैले एउटा राम्रो गुरु भेटाएर उहाँले चाहिँ गुरुले भन्नुभयो यस्तो यस्तो भएछ यसलाई, यसलाई यस्तो हुनसक्छ, पछि यो के न केबाट अपाङ्ग हुन्छ भन्नुभएको थियो। तर मेरो दृष्टि चाहिँ गुम्यो। अझै पनि मलाई अब त्यस्तो अशुद्ध कुराहरू खायो भने म बिमारी हुन्छु, सन्चो हुन्न, मलाई सपनामा राम्रो देखिन्न। त्यही भएर मैले कोहीले मलाई भोलि मसँग भेट्छ भने शङ्का गरेर त्योसँग मेरो भेट हुन्छ। अनि त्यति शक्ति मेरो कम त भएन। म भोलि फलानु मान्छेसँग भेट हुन्छ भनेर मैले सोचेँ भने त्योसँग भेट भइहाल्छ।
त्यो बेलामा सुरुमा तपाईँले कस्तो के भएको तपाईँको ज्ञान प्राप्त गर्दाखेरि?
अब म बेहोस हुने अनि काप्ने, बेहोस हुने यस्तो भइरहेको थियो। अब पछि चाहिँ राम्रो गुरु भेटाएपछि गुरुले चाहिँ के के गरेर चाहिँ अहिले मलाई चाहिँ ठिक छ। अहिले म त्यस्तो खास तनावमा छैन।
गुरुले तपाईँलाई के ज्ञान सिकाउनु भयो?
मलाई हरेक ज्ञान सिकाउनु भयो तपाईँको, नुहाउनुदेखि ल्याएर टोइलेट दिशा बस्ने बेलाको ज्ञान, नुहाउने बेलाको ज्ञान, खाना खाने बेलाको ज्ञान, सुत्ने बेलाको ज्ञान, हरेक कुरामा सिकाउनु, उहाँले पुरै सिकाउनु भयो।
तपाईँलाई यो जडीबुटी औषधि उपचारको बारेमा के ज्ञान?
औषधि उपचार पनि अब तपाईँको हरेक कुराको, जस्तो सर्पले डसेको भयो होइन, तपाईँको चाहिँ यो शरीरमा धेरै जस्तो महिलाहरूको मोच भएर बच्चा नहुने, नाक शरीरमा भएर बच्चा नहुने, अनि त्यस्तो यस्तो अहिले अब त्यसलाई विश्वास गर्दैन मान्छेले, त्यसै कारणले गर्दाखेरि सन्तान नहुने धेरै हुन्छ। त त्यस्तो भएको मान्छेले चाहिँ मसँग सम्पर्क गर्नुहोला। जस्तो धन पैसाहरू पनि जति दिनमा लाखौँ लाख कमाए पनि त्यो थाहै नहुने, त्यस्तोको सिद्धि हातको सिद्धि लगाएपछि त्यस्तो पैसा रोकिन्न, त्यस्तो मान्छेले पनि मसँग कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु। किन धेरै अब मान्छेलाई अहिले धनकै पछाडि लाखा मान्छेहरू सबै, अब त्यो ज्ञानको कुरा कसैलाई मतलब छैन। अहिले संसारमा सबै पागल जस्तो भएर हिँडिरहने मान्छेहरू धनकै पछि पछि लागेर। त्यसै कारणले चाहिँ म चाहिँ शान्त छु। म चाहिँ
तपाईँले चाहिँ सम्झिन सक्नुहुन्छ सबैले होइन? हजुर नम्बर भन्नुहोस् एक।
मेरो नम्बर 9824577390, 9824577390मा गर्नु सक्नुहुन्छ। धन्यवाद छ हजुरलाई।